नमस्कार, कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 15 र 30 गते मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानलबाट साँझ 7 बजेदेखि 7:30 बजेसम्म, संखुवासभा एक्स्प्रेस साप्ताहिकमा हरेक महिनाको दोस्रो र अन्तिम साता साथै हेर्ने चित्र अनलाइनमा हरेक महिनाको 15 र 30 गते प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारी साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिकाका विभिन्न वडाहरूमा हालसम्म सञ्चालित कार्यक्रमहरू तथा योजनाको विषयमा भिडियो रिपोर्ट, मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने कार्यक्रमको सुरुवातमा पालो रहेको छ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
बेरोजगार सूची फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। रोजगारीको हक सम्बन्धी ऐन 2075 र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को दफा 18(1 बमोजिम आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने विभिन्न कामका लागि पारिश्रमिकका आधारमा योजना तथा स्वरोजगारमूलक तालिममा सहभागी हुनका लागि 18 वर्ष पूरा भई 59 वर्ष ननागेका बेरोजगार व्यक्तिहरूलाई देहायको कागजात सहित वडा कार्यालय समयभित्र फारम भरी सूचीकृत हुन अनुरोध छ। फारम भर्नका लागि आवश्यक कागजातहरू: नेपाली नागरिकताको प्रतिलिपि थान 1, परिवारमा नेपाली नागरिकता हुने जति सबैको जन्मदर्ताको प्रतिलिपि थान 1, परिवारमा नेपाली नागरिकता हुने जति सबैको, अन्य पालिकाबाट विवाह गरी आएका महिलाको हकमा विवाह दर्ताको प्रतिलिपि थान 1, अन्य पालिकाबाट बसाइसरी गरी आएका व्यक्तिको हकमा बसाइसराई प्रतिलिपि थान 1 र 2 प्रति फोटो। फारम फागुन वसन्तसम्म भरिसक्नुपर्नेछ। मकालु गाउँपालिका वडा नम्बर 6 को कार्यालय, मकालु 6, संखुवासभा। मोतिया बिन्दु छनौट र कान सम्बन्धी शिविर हुने अत्यन्त जरुरी सूचना। मकालु गाउँपालिकाको आयोजना नेपाल नेत्र ज्योति संघ तेजरत्न आँखा तथा कान उपचार केन्द्र र मकालु आँखा उपचार केन्द्रको प्राविधिक सहयोगमा मोतिया बिन्दु छनौट र कान सम्बन्धी समस्या भएका बिरामीहरूलाई लक्षित गरी निम्न मिति, समय र स्थानमा मोतिया बिन्दु छनौट र कान सम्बन्धी शिविर सञ्चालन हुने भएकोले आफूलाई पाएक पर्ने स्थानमा उपस्थित भई सेवा लिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। फागुन 23 गते माङ्सीमा सामुदायिक स्वास्थ्य इकाइ मकालु 5 माङ्सीमा, फागुन 25 गते पाउखोला स्वास्थ्य चौकी मकालु 4 कारमरङ, फागुन 25 गते गोलीचौर सामुदायिक स्वास्थ्य इकाइ मकालु 3 गोलीचौर, फागुन 26 गते मकालु स्वास्थ्य चौकी मकालु 2 सेदुवा, फागुन 27 गते ठागे आधारभूत स्वास्थ्य सेवा केन्द्र र फागुन 28 गते याफू स्वास्थ्य चौकी मकालु 6 डाँडागाउँ। समय 10 बजेदेखि 4 बजेसम्म। शिविरका सेवाहरू। शिविरमा छनौट भएका मोतियाबिन्दु रोगीहरूलाई निशुल्क शल्यक्रिया गरिनेछ। 50 वर्षभन्दा माथिका नेत्र रोगीहरूलाई लेखपढ गर्नका लागि निशुल्क चस्मा वितरण गरिनेछ र शिविरमा छनौट गरिएको मोतियाबिन्दुका बिरामीहरूलाई 2081 चैत्र 2 र 3 गते नुम प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क शल्यक्रिया गरिनेछ। पुनः मकालु गाउँपालिका वडा नम्बर 5 माङ्सीमा बाहेकका अन्य टोलका सेवाग्राहीहरूले मकालु आँखा उपचार केन्द्र नुममा सम्पर्क गर्नुहुन अनुरोध छ। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, नुम संखुवासभा। एक्सरे मेसिनद्वारा क्षयरोगको पहिचान हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
मकालु गाउँपालिका वडा नम्बर 2 को कार्यालय, वडा नम्बर 4 को कार्यालय र मकालु गाउँपालिकाको कार्यालयको संयुक्त आयोजना तथा स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको प्राविधिक सहयोगमा क्षयरोग मुक्त अभियान कार्यक्रम अन्तर्गत लुकेर रहेको क्षयरोगीहरूका टीबी पहिचान एक्सरे मेसिनद्वारा निम्न मिति, समय र स्थानमा क्षयरोग पहिचान सम्बन्धी शिविर सञ्चालन हुने भएकोले यसअघि क्षयरोग भएर निको भएका सम्पूर्ण परिवार, क्षयरोगको लक्षण चिन्ह भएका व्यक्तिहरू र 60 वर्षदेखि माथि सबै ज्येष्ठ नागरिकलाई यस शिविर मार्फत क्षयरोगको पहिचान गर्ने भएको हुनाले आफूलाई पाएक पर्ने स्थानमा उक्त सेवा लिनुहुन सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। शिविर सञ्चालन हुने स्थान पावखोला स्वास्थ्य चौकी मकालु 4 कारबराङ, मिति 2081 फागुन 24 र 25 गते, समय बिहान 9 बजेदेखि 4 बजेसम्म र मकालु स्वास्थ्य चौकी मकालु 2 सेदुवा, मिति 2081 फागुन 26 र 27 गते, समय बिहान 9 बजेदेखि 4 बजेसम्म। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, नुम संखुवासभा।
स्तन क्यान्सर नेपाली महिलाहरूमा सबैभन्दा बढी देखिएको छ। विभिन्न प्रारम्भिक परीक्षण गरी स्तन क्यान्सरको सुरुको अवस्था पत्ता लगाई उपचार गरेमा निको पार्न सकिन्छ। स्तन क्यान्सरका चिन्ह तथा लक्षणहरू:
स्तन तथा काखीमुनि नदुख्ने गिर्खा आउनु,
स्तनको आकारमा परिवर्तन आउनु,
स्तनको मुन्टा भित्रतर्फ जान थाल्नु,
स्तनको मुन्टाबाट पिप, रगत वा पानी जस्तो तरल पदार्थ बग्नु, स्तन दुख्नु वा सुन्निनु,
स्तनको छालामा निको नहुने घाउ आइरहनु,
स्तनको छाला सुन्तलाको बोक्रा जस्तो हुनु। यी मध्ये कुनै पनि चिन्ह तथा लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीको जाँच र परामर्शको लागि जाउँ। समयमै स्तनको परीक्षण गरौँ, स्तन क्यान्सर हुनबाट बचौँ।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। अब कार्यक्रममा जोड्न चाहन्छौं मकालु गाउँपालिका सहित विभिन्न वडाहरूले सञ्चालन गरेका कार्यक्रमको विषयमा तयार पारिएको भिडियो रिपोर्ट मकालु गतिविधि।
मकालु गाउँपालिकाको आयोजनामा मकालु महोत्सव तथा दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन सुरु भएको छ। फागुन 14 देखि सुरु भएको महोत्सव 17 गते सम्पन्न हुनेछ। मकालु हिमाल आरोहणको 70 वर्ष पुरा भएको अवसरमा महोत्सव सञ्चालन गरिएको हो। उद्घाटन कार्यक्रममा जिल्लास्थित विभिन्न सङ्घ संस्था, स्थानीय तहहरूका प्रमुख, उपप्रमुख, जातीय संस्थाका प्रमुखहरू, भारत, दार्जिलिङ, आसाम र बर्माका साहित्यकार तथा कलाकारहरू र सातै प्रदेशका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
भाषा आयोगका सदस्य डाक्टर पुष्करदेव भट्टको प्रमुख आतिथ्यतामा भएको उद्घाटन समारोहमा विभिन्न जात जातिहरूको झाँकी प्रस्तुत गरिएको थियो। उक्त झाँकी प्रदर्शनले मकालु गाउँपालिकाभित्र रहेका जातिहरूमा सांस्कृतिक पहिचान बनाउन टेवा पुग्ने विश्वास गरिएको वडा नम्बर 3 का वडाध्यक्ष बद्रीबहादुर राईले बताउनुभयो।
यो गाउँपालिकाभन्दा अन्य ठाउँदेखि पनि विभिन्न खालका संस्कार र संस्कृति झल्किने खालका झाँकीहरू ल्याएर जुन यहाँको एउटा माहौल बढाउने काम गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद। र उहाँहरू बाहिरदेखि आउने जुन झाँकीहरूले चाहिँ यो भित्र रहेका विभिन्न खालका जातिहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृति, आफ्नो झाँकी प्रस्तुत गर्नुपर्ने रहेछ। एउटा नगर्ने जातिहरूलाई पनि गर्नुपर्छ भन्ने खालको एउटा उत्साह प्रदान गरेको अथवा प्रोत्साहन गरेको जस्तो मलाई लागेको छ। र आउने दिनहरूमा हाम्रो संस्कार संस्कृति जसरी पनि बचाउनु पर्छ भन्ने खालको मान्यताको विकास यहाँ बस्ने जात जातिलाई गराएको भन्ने मैले अनुभूति गरेको छु।
गत वर्षदेखि मकालु गाउँपालिकाले मकालु महोत्सवको आयोजना गर्दै आएको छ। गत वर्ष सञ्चालन गरिएको महोत्सव तथा प्रचार प्रसारका कारण मकालु हिमाल आरोहण गर्नेको सङ्ख्या पनि बढेको गाउँपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्षहरूमा 1 करोड राजस्व सङ्कलन हुन मुस्किल थियो, तर मकालु महोत्सवकै प्रभावले गत आर्थिक वर्षमा करिब 1 करोड 80 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो वर्ष 2 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको जनाइएको छ। सङ्कलन भएका राजस्वको करिब 15% महोत्सव सञ्चालनमा खर्च हुँदै आएको गाउँपालिका अध्यक्ष ओङदी छिरिङ शेर्पाले बताउनुभयो।
तपाईँको यो मकालु गाउँपालिकामा अहिले जुन मकालु हिमाल आरोहण गर्न थालेको 70 वर्ष पुगेको पावन अवसरमा जुन मकालु गाउँपालिकाले यो महोत्सव गरेको छ, यसमा चाहिँ तपाईँको दक्षिण एसियाली साहित्यिक सम्मेलन पनि हुन्छ, विदेशी थुप्रै पर्यटकहरू पनि यहाँनिर आउनुहुन्छ। यसको उपलब्धि र यसको उद्देश्य चाहिँ के हो भनेदेखि मकालु गाउँपालिकामा विश्वको पाँचौँ अल्गो शिखर यहाँ छ, शिवधारा, पार्वती गुफा लगायत थुप्रै पर्यटकीय स्थलहरू छ। यहाँनिर चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यहाँ भित्राउँदाखेरि मकालु गाउँपालिकादेखि लिएर सिङ्गो सङ्खुवासभा जिल्ला, सिङ्गो नेपालकै आर्थिक समृद्धिमा चाहिँ टेवा पुग्छ भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको छ। र गत आर्थिक वर्षमा मकालु गाउँपालिकामा हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि त्यो कार्यक्रमको पश्चात चाहिँ मकालु गाउँपालिकाको राजस्वको क्षेत्र अधिकार चाहिँ ह्वात्तै बढेको अवस्था छ।
उद्घाटन समारोहकै अवसरमा मकालु गाउँपालिकालाई विभिन्न क्षेत्रबाट योगदान गर्नेहरूलाई सम्मान तथा पुरस्कृत गरिएको छ। गाउँपालिकाको तर्फबाट सम्मानित हुनेहरूमा निशुल्क एक थान एम्बुलेन्स उपलब्ध गराउने एटके एक्सपेक्टेसन, 16 दिनभित्रै मकालु हिमालको 3 पटक सफल आरोहण गरी विश्व कीर्तिमान राख्ने लाक्पा शेर्पा, मकालु गाउँपालिकाबाट मकालु हिमालको सफल आरोहण गर्ने पहिलो महिला याङजी शेर्पा, पर्यटन प्रवर्धन तथा रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका रहेको 7 summit trek, pioneer adventure, 14 peaks expedition र 7 समिट क्लबलाई सम्मान पत्रद्वारा सम्मान गरिएको मकालु साहित्य समाजका अध्यक्ष ताराबहादुर बुढाथोकीले बताउनुभयो।
नेपाली सङ्गीतका धरोहर अत्यन्त पुराना सर्जक आदरणीय दाजु बुलु मुकारुङलाई संखुवासभा साहित्यिक समाजले 20,000 नगदसहित पुरस्कृत गरेको छ। त्यसै गरी भारतीय लेखक रण काफ्लेलाई अत्यन्त चाहिँ निम्न वर्ग सीमान्तकृत वर्ग माझी समुदायको चिनीमाया माझीको जीवनमा आधारित चाहिँ एउटा मत्स्यकन्याको देशमा भनेर असममा बसेर पनि नेपाल र नेपालीप्रति श्रद्धापूर्वक लेखेको पुस्तक र लगायत यात्रा वर्णन उनको कृतिको निम्ति उनलाई चाहिँ मकालु साहित्य समाजले 21,000 नगदै पुरस्कारसहित सम्मानित गरेको छ। त्यसै गरी मकालु गाउँपालिका अध्यक्षज्यू लगायत मकालु गाउँपालिकालाई भारतका नागाल्यान्ड, हरियाणा, सिक्किम, बर्मा, त्यसै गरिकन असम, दार्जिलिङ छवटा र नेपालका चाहिँ सुदूरपश्चिम, या कर्णाली, लुम्बिनी, त्यस्तै कोशी प्रदेश र मधेस प्रदेशका प्रमुख व्यक्तित्वहरू सबैले सिग्नेचर गरेर सबै प्रान्तहरूको साझा एउटा अभिनन्दन पत्र प्रदान गरिएको छ र त्यहाँ सबै देशका सबै ठाउँका मानिसहरूले उहाँहरूलाई मायाको चिनो उपहार दोसल्लाद्वारा अभिनन्दन गरेको हो सबैलाई। अनि त्यस पछाडि खास गरी चाहिँ हामीले राजु परियार, नेपाली लोक सङ्गीतका दोहोरीका धरोहर राजु परियार र उहाँसँग आउनुभएको बहिनी आशा विशीलाई सम्मानित गरेका छौँ।
यस्तै जातीय झाँकी प्रस्तुतिका कलाकारहरूलाई पनि सम्मान गरिएको थियो। सांस्कृतिक प्रस्तुति सहित गरिएको समारोहमा स्थानीय उत्पादनका स्टलहरू राखिएको थियो। स्टलमा चौरीको पुच्छर, राडीपाखी, हस्तकलाका सामग्री र स्थानीय उत्पादनका परिकारहरू राखिएको थियो। महोत्सवकै अवसरमा अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता र कवि गोष्ठीको आयोजना गरिएको छ। विश्वको पाँचौं अग्लो हिमाल मकालु 8463 मिटर अग्लो रहेको छ। सन् 1955 को मे 15मा जिन फ्रानको नेतृत्वको फ्रान्स स्प्रिङ 1955 नामक आरोहण दलबाट जिन कोजी र लियोनर टेरी पहिलो पटक मकालुको शिखरमा पुगेका थिए।
संखुवासभाको मकालु गाउँपालिकामा 599 जनालाई एचपीभी खोप दिइएको छ। नेपाल सरकारले 2081 माघ 22 गतेदेखि फागुन 7 गतेसम्म देशैभर एचपीभी खोप अभियान सञ्चालन गरेको थियो। जस अन्तर्गत मकालु गाउँपालिकाले माघ 27 गतेदेखि फागुन 2 गतेसम्म अभियान सञ्चालन गरेको थियो। मकालुका विद्यालय क्षेत्रभित्रका 570 र विद्यालय बाहिरका 29 गरी 599 जना किशोरीहरूलाई खोप दिइएको मकालु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामाले जानकारी दिनुभयो। सो अभियानमा 28वटा खोप केन्द्रमा 26 जना स्वास्थ्यकर्मीहरू परिचालन गरिएको थियो भने 48 जना स्वयंसेवक खटिएका थिए। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान मकालु गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा अध्ययनरत कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरूलाई र विद्यालय नजाने 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई दिइएको हो। संखुवासभाको मकालु गाउँपालिकामा मोतियाबिन्दु छनौट तथा कान सम्बन्धी शिविर हुने भएको छ। मकालु गाउँपालिकाको आयोजनामा नेपाल नेत्र ज्योति संघ तेजरत्न आँखा तथा कान उपचार केन्द्र खादबारी र मकालु आँखा उपचार केन्द्रको प्राविधिक सहयोगमा फागुन 23 गते माङसीमा सामुदायिक स्वास्थ्य इकाइमा, 24 गते पावखोला स्वास्थ्य चौकी कार्माराङमा, 25 गते गोलीचौर सामुदायिक स्वास्थ्य इकाइमा हुनेछ। यसैगरी फागुन 26 गते मकालु स्वास्थ्य चौकी सेदुवामा, 27 गते ठागे आधारभूत स्वास्थ्य सेवा केन्द्रमा र 28 गते याफू स्वास्थ्य चौकी डाँडागाउँमा शिविर सञ्चालन हुने आयोजकले जनाएको छ। शिविरमा छनौट भएका मोतियाबिन्दुका बिरामीहरूलाई निशुल्क शल्यक्रिया गरिनेछ। 50 वर्षभन्दा माथिका नेत्र रोगीहरूलाई लेखपढ गर्नका लागि निशुल्क चस्मा वितरण गरिनेछ। शिविरमा छनौट गरिएका मोतियाबिन्दुका बिरामीलाई 2081 चैत्र 2 र 3 गते नुम प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क शल्यक्रिया गरिनेछ। मकालु गाउँपालिका वडा नम्बर 5 माङसीमा बाहेकका अन्य टोलका नागरिकलाई भने मकालु आँखा उपचार केन्द्र नुममा सम्पर्क गर्न आग्रह गरिएको छ। संखुवासभाको मकालु गाउँपालिकामा एक्सरे मेसिनद्वारा क्षयरोगको पहिचान गरिने भएको छ। पावखोला सामुदायिक स्वास्थ्य इकाइ मकालु 4 र मकालु स्वास्थ्य चौकी मकालु 2 साथै मकालु गाउँपालिकाको संयुक्त आयोजना र स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको प्राविधिक सहयोगमा क्षयरोगको पहिचान गरिने भएको छ। क्षयरोग मुक्त अभियान अन्तर्गत लुकेर रहेका क्षयरोगीहरूको पहिचान एक्सरेद्वारा गरिने भएको हो। यसअघि क्षयरोग लागेर निको भएका सम्पूर्ण परिवार, क्षयरोगका लक्षण चिन्ह भएका व्यक्तिहरू र 60 वर्षदेखि माथिका सबै ज्येष्ठ नागरिकहरूलाई शिविरबाट पहिचान गरिने भएको छ। शिविर फागुन 24 र 25 गते पाखोला स्वास्थ्य चौकी मकालु 4 र फागुन 26 र 27 गते मकालु स्वास्थ्य चौकी मकालु 2 मा हुनेछ।
मकालु गाउँपालिका वडा नम्बर 6 मा बेरोजगार फारम भर्न आह्वान गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका बमोजिम आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने विभिन्न कामका लागि फारम भर्न आह्वान गरिएको छ। स्वरोजगारमूलक तालिममा सहभागी हुनका लागि 18 वर्ष पूरा भई 59 वर्ष ननागेका बेरोजगार व्यक्तिहरूलाई फारम भर्न आह्वान गरिएको हो। फारम भर्नका लागि नेपाली नागरिकताको प्रतिलिपि, परिवारका सम्पूर्ण सदस्यहरूको नेपाली नागरिकता, जन्मदर्ताको प्रतिलिपि, अन्य पालिकाबाट विवाह गरी आएको महिलाको हकमा विवाह दर्ताको प्रतिलिपि, अन्य पालिकाबाट बसाइसराई गरी आएका व्यक्तिको हकमा बसाइसराई प्रतिलिपि र फोटो 2 प्रति संलग्न गरी फारम भर्नुपर्नेछ। वडा कार्यालयले जारी गरेको सूचना अनुसार फागुन मसान्तसम्म फारम भरिसक्नुपर्ने वडा अध्यक्ष नरेन्द्र कुमार राईले जानकारी दिनुभयो।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।